हेलो साथीहरूलाई, र आज हामी जाँदैछौँ कमला सिस्टरको घर।
Hello, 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 baby.
Hello baby girl, how are you?
Hi, how do
How do you do? Mummy
and look, look.
mummy I love you. र आज हामी जाँदैछौँ
How do you?
Kamala सिस्टरको घर।
Oh no!
उहाँको घर चाहिँ हामीलाई नयाँ बजार भन्ने थाहा हुन आएको छ। अब कहाँनिर छ हामीलाई जानकारी त्यति छैन, दिदीले त्यही भन्नुभएको थियो। र हामी आज दिदीलाई Kathmandu आएको मेसोमा भेट्न जाँदैछौँ।
Tony, Tony, Man,
हेरौँ कस्तो हुन्छ यात्रा, हेर्दै गर्नुहोला सिलु अधिकारीको YouTube channel.
Tony, Tony.
ल हामी यहाँ बस कुर्दैछौँ, थाहा नभएर उभिएको अवस्था। गाडी कहाँबाट लाग्छ केबाट लाग्छ भनेर हामीलाई यहाँको जानकारी छैन, त्यही भएर चार पाँचचोटि सोद्धा समेत निष्कर्ष निस्के छैन। हेरौँ हाम्रो गाडी कतिखेर आउँछ। हेर्न सक्नुहुन्छ यहाँ गाडीको चापाचाप, एकछिन यो रोड खाली हुन्न। ल हामी दिदीको घर यहाँ कि धेरै झमेलाको बावजुद आइपुग्न लाग्यौँ। अब यहाँ अझै फलफुल चोक खोज्दैछौँ, कहाँ हो फलफुल चोक? पहिला हामी बालाजु गएर बालाजुबाट फेरि सोह्रखुट्टे आएर, यो भनेको सोह्रखुट्टे, 16वटा खुट्टा त यहाँ देख्दिनँ मैले। ल हेर्नुहोस् गाडीहरूको ओहिरो काठमाडौँमा। हामी जस्तो पोखरावासीलाई त यहाँ त गाडीले गर्दाखेरि र मान्छेको भिडले गर्दा अनौठो लाग्दो रहेछ है। कता हो रे फलफुल चोक? फेला पारिएन हामीले यहाँ आएर। ल फलफुल चोकमा एउटा फलफुल देखेको छैन, यो पनि एउटा राम्रो पक्ष हो फलफुल चोकको। सायद यहाँ पहिला पहिला फलफुल हुन्थ्यो होला, त्यही भएर यहाँ साङ्ग्रो गल्लीमा नि गाडीको कमी छैन। काठमाडौँमा आएदेखि मलाई गाडीको र बाइकको एकदम त्रास भइराखेको छ। अब यो त्रास कहिले जान्छ मलाई थाहा छैन। हामी लाग्दैछौँ कमला रिजाल होइन मम्मी?
फलफुल चोक चाहिँ किन भन्दाखेरि यहाँ यत्रो धेरै रुख छ नि त, अनि यहाँबाट फल झर्थ्यो होला, अनि त्यही भएर फलफुल चोक।
ओ यहाँ हाम्रो सुबानीले चाहिँ फलफुल चोकको बारेमा थोरै जानकारी दिनुभएको छ।
दिमाग सही हो कि होइन थाहा छैन म त।
यो हामीलाई थाहा छैन, हाम्रो भनाइ हो यो। हामी जाँदैछौँ दिदीको घर। निकै नै शान्त रहेको छ फलफुल चोक। मम्मीले यहाँ एउटा फलफुलको गेडो देख्नु भएको छ, यही होला सायद फलफुल चोक भनेको। हिँड्दैछौँ हामी। यहाँभन्दा कतिको टाढा हो अब? मम्मीले चिन्नुभयो अब?
Baby, come, let's go. Sorry.
आदर्श भड्किएको अवस्था छ।
हिँड्दा हिँड्दा भड्किन्छ।
आदर्श हिँड्दा हिँड्दा भड्किएको छ, सरी भनेको छ आदर्शले। ल बल्ल फलफुल चोक आयो होइन। अब हामी जाँदैछौँ। अब दिदी कहाँनिर हुनुहुन्छ थाहा छैन, यसो यो बाटो। अब दिदीलाई हामी कल गर्दैछौँ, दिदी कहाँ हुनुहुन्छ भनेर। काठमाडौँको जनजीवन पोखराको भन्दा अलि भारी नै देखेँ मैले यहाँको जनजीवन साधनहरू यहाँ एकदम धेरै रहेछ। फर्स्ट टाइम आए जस्तै भयो काठमाडौँ नि। फोन गर्दै हुनुहुन्छ मम्मीले दिदीलाई। यहाँ चाहिँ जस्तो गल्लीमा नि गाडी छिर्दो रहेछ क्या, एकदमै बाटो भसी भयो यहाँ। उठेन? ल दुःख कष्टका बावजुद हामीले यहाँ कमला दिदीलाई भेटेका छौँ, यत्रो बाटो अलमल हुँदा हुँदै। ल हामी फेरि कन्टिन्यू गर्नु जाँदैछौँ हामी दिदीको रुममा। ए यहीँ छ बिचरा, निन्द्राले अलमल लियो कि यो। जाँदैछौँ हामी दिदीको रुममा।
अहिले यो दुनियाँ यो संसारमा पनि कसले के भन्ला के, आफ्नै संसारमा घुम्ने हो, आफ्नै संसार गर्ने।
के छ हाम्रो दिदीको विचार? के छ यो विचार यसमा भनाइ?
त्यही भए खै उसलाई सोध न।
हो त नि।
यति स्वतन्त्र तिमी दुनियाँलाई स्वतन्त्र दुनियाँलाई सिकाउँछौ भने पहिला आफू सिक, आफ्नो
हो दिदी
घरबाट तिमी बाहिर निस्किन सक फ्रिडमसँग।
उहाँले अब घर छोडेको धेरै भयो नि त।
त्यो घर सँगसँगै लैँदैन हेर
लाने भनेको मैले
कहाँ लाने हो?
स्वर्गमा।
हो मम्मी?
खै कमला दिदीले त्यही भन्थ्यो कि लिएर जाने हजुर।
मलाई त आनन्द। त्यही त, त्यो घरले के गर्छ त? चाबी लाउने हिँड्ने, त्यो घरले के गर्छ र?
केही गर्दैन घर।
यो घर घर मेरो भन्न हुन्न के, यो एउटा धर्मशाला हो, पिँजडा हो।
हो दिदीको कुरा एकदम हो त नि।
दिदीको किता त्यो बेला
कुन दिन यो पिँजडाबाट फुत्त भएर गएपछि मेरो न तेरो कसैको नि होइन, जम्मै छोडेर जानुपर्छ।
त्यो त हो।
अनि फ्री छ, फ्री घुम्ने डुल्ने हिँड्ने, जान मन लाग्यो ठाउँ जाने, खान मन लागेको कुरो खाने। अब के छ त नि तिम्रो काम?
अहिले त गरिरह त
र हामीले यहाँ दुईवटा घडी झिकेको, एउटा घडी बनेन, अर्को घडी बन्यो। के छ सुबानी, घडी बनाउँदा कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम राम्रो लाग्यो।
आफैले बनाए झैँ गरिस् त
मैले त अन्त सोध्नु हो कि होइन आमा?
हो? कस्तो लाग्यो त नि कमला दिदीको घर आउँदा?
आनन्द
आनन्द लाएर निन्द्रा लाग्यो।
आमालाई निन्द्रा लाग्यो, छोरीलाई के भयो फेरि?
पुरानो दोस्तीहरू हो।
नमस्ते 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 नमस्ते।
ए बाबु सुतेन,
आमाको काखमा आमाले ए ल ल
चिया पोखेला नि फेरि। आमाको मम्मीको काखमा बस्यो ध्रुवको छोरी। 3 वर्ष पुगिसक्यो त्यो। अस्ति सेप्टेम्बरमा 3 वर्ष पुगेर 4 लागे।
चोटाउने एउटा स्न्याप।
चम्चा
हाम्रो खाजा रेडी भइसकेको छ। दिदीले बनाउनु भएको छ मिठो मिठो खाजा,
के मिठो हुनु नि मेरो च्याउ च्याउ होला।
एकदम मिठो यम्मी देखिएको छ। ल अब हामी खाजा खान स्टार्ट गर्छौँ। ल हाम्रो दिदीले यहाँ अर्ग्यानिक रोटी बनाउनु भएको छ। प्याज, गाजर,
गोल भेडा
मरमसला, गोडबेला हालेर एकदम फापरको रोटी एकदमै मिठो छ दिदीको हातको।
स्वादिष्ट।
आदर्शले नि खान लागिसिन उठेर, दिदीले अझै बनाउँदै हुनुहुन्छ रोटी। कुकिङमा दिदी एक्सपर्ट हुनुहुन्छ क्या? खानेकुरा त जे नि आउँछ होला है बनाउन, हो है?
आउँछ।
ल हाम्रो दिदी एकदम एक्टिभ भएर।
यहाँ विदेशमा त क्याटरिङ गरेर बसेको मान्छे हो के म।
अनि कस्तो हुँदैछ त नि विदेशको बसाइ दिदीको?
मेरो विदेशको बसाइ दामी।
भनेपछि नेपाल कहिले काहीँ घुम्न आउने हो यसो फ्रेस हुन?
फ्रेस हुन, इष्टमित्र यसरी भेटघाट गर्न आउने, अनि फेरि फर्केर जाने।
हामीले नि काठमाडौँ आएको अवसरमा भेट्न पाइयो दिदीलाई।
अनि त
आज साह्रै रमाइलो भइरहेछ यहाँ आउँदाखेरि, दिदीलाई भेट्न पाउँदाखेरि लक्की रहेछौँ हामी एकदमै।
लक्की
दिदीको हातको मिठो खाजा खान पाइयो।
दिदी लगायत अरूहरूलाई
दिदी लगायत अरू
दिदीको छ।
दिदीको कजनहरू सबै
दिदीको कजनहरूलाई पनि भेट्न पाइयो आज हामीले होइन। त्यसमा मैले भिडियोमा समावेश गरेको छु, हेरिदिनु होला।
नाइस गुड बाबु नाइस
मिठो छ, भर्खरै उठेर हो
खाऊ खाऊ।
खान्छन्। केही भन्नु छ दिदी? ल भनिदिनु नि त दुई चार शब्द हाम्रो भिडियोमा।
के खै के भनौँ खै,
होइन हुन्छ नि यसो।
आयो खुसी लाग्यो, कति वर्षमा भेटघाट भयो होइन। दिदी बहिनी बाँचिरह्यो, यस्तो भेटघाट हुँदो रहेछ। थुप्रो भयो नि, हामी 17-18 वर्ष भयो भेटघाट नभएको।
धेरै वर्ष भयो नि मैले त एकचोटि तपाईँलाई कहिले भेटेको जमानामा,
त्यहीँ हामी सँगै तिम्रो एकै रुममा, यो त जन्मे थिएन, नानी थियो कि क्या हो, नानी पनि थिएन हौ,
यो जन्मे थिएन। एकचोटि त्यो के हो पसलमा भेटे जस्तो लाग्थ्यो तपाईँलाई, त्यसपछि भेटेको छैन मैले, न समृद्धि नै थिइनँ,
नानी थिएन। धेरै पछि भेटघाट भइयो, इष्टमित्र धेरै वर्षपछि भेटघाट भइयो, जे खुसी लाग्यो, रमाइलो आयो।
धेरै वर्षपछि भेटियो। हेर्दै गर्नु होला सिलु अधिकारीको युट्युब च्यानल। नयाँ नयाँ भिडियोहरू यसरी नै आउनेछ मेरो युट्युब च्यानलमा, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। अब आजको हाम्रो बसी बसाउ एकदम रमाइलो भयो, दिदीसँग भेटघाट भयो धेरै वर्ष बाद, लगभग 12 वर्षपछि भेट भएको। ल रमाइलो भयो। अब हाम्रो गाउँतिर नि घुम्न जान्छु भन्दै हुनुहुन्छ दिदी, राम्रोसँग जानु होला, म जान नपाएँ नि। ल बाई, आजको भ्लग एन्ड गर्न चाहन्छु। बाई बाई गरिदियो Adarsh, bye, see you next vlog.